जयदेश अनलाइन र जयदेश टिभीमा हामीले विभिन्न प्रसङ्गमा रहेर फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। हामीले आज 29औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भ पारेर राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष मित्रलाल शर्माज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरेर हामीले यो 29औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भ र अपाङ्गता भएका व्यक्तिहरूको हक हितसँग जोडिएर नेपालमा भएका कानुनी प्रावधान, त्यसको कार्यान्वयन लगायतका कुराहरूसँग जोडिएर कुराकानी गर्नेछौँ। मित्रलाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा जोडिहालौँ, जो 29औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस हामीले डिसेम्बर 3 मा मनाउँदैछौँ, मनाइरहेका छौँ। यो अपाङ्ग हामीले यसको अलिकति सन्दर्भ प्रश्न दिनुहोस् न, हामीले यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कसरी मनाउन सुरु गऱ्यौँ र 29औँ कसरी भयो यो अहिले?
अब यो खास गरी सन् 1992बाट यसलाई संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 3 तारिक थर्डलाई चाहिँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका रूपमा मनाउने घोषणा गरेपछि संसारभरिका सदस्य राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घले पनि आह्वान गर्यो, अनुरोध गर्यो र त्यसलाई अनुसरण गर्दै अहिले हामीले चाहिँ 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेका छौँ। र यो दिवसले खास गरी विश्वमा एक प्रकारको तरङ्ग ल्याउने, विश्वमा एक प्रकारको अपाङ्गताका बारेमा छलफल गराउने, बहस गराउने, विश्वको ध्यान आकृष्ट गराउने, सरकार प्रमुखहरूको ध्यान आकर्षण गराउने र अपाङ्गता भएका व्यक्तिहरूले एउटा उत्सवका रूपमा, एउटा पर्वका रूपमा, एउटा चाडको रूपमा यसलाई लिने र मनाउने परम्परा छ। र यो संसारभरि 3 डिसेम्बरमा संसारभरि चाहिँ यस्ता गतिविधिहरू गरिन्छन् र त्यही सन्दर्भमा हामीले पनि अहिले 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौँ।
के छ, हामीले विशेष कार्यक्रमहरू त्यस्तो आयोजना गरेका छौँ कि?
अब अहिले वास्तवमा विश्वमै एक प्रकारको कोभिडका कारणले प्रतिकूलता थपिएको छ, जटिलता थपिएको छ, अप्ठ्यारोपनको सिर्जना भएको छ। व्यक्तिहरूले स्वतन्त्र रूपले, निर्विवाद रूपले आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउने स्थिति छैन र हाम्रो देशभित्र पनि राज्यले भेला नहुने, जमघट नहुने, सभा नगर्ने भन्ने ढङ्गले आह्वान गरेको छ। त्यो जनताको हितमा, जनताको स्वास्थ्यलाई ध्यानमा राखेर राज्यले गरेको आह्वानलाई हामीले पनि अनुसरण गर्नुपर्ने, मान्नुपर्ने आवश्यकता छ। त्यो कारणले तर यति हुँदाहुँदै पनि हामी यो उत्सव मनाउँदैछौँ, हामी यो पर्व मनाउँदैछौँ, हामीले खुसियाली साट्दैछौँ, राज्यको ध्यान आकर्षित गर्दैछौँ र त्यसका निम्ति हामीले भर्चुअल माध्यमहरूबाट हाम्रा गतिविधिहरूलाई सञ्चालन गर्नेछौँ, मर्यादित ढङ्गले सञ्चालन गर्नेछौँ र कतिपय प्रदेशहरूमा, जिल्लाहरूमा, स्थानीय तहमा जहाँ जोखिम कम छ त्यहाँ स्वास्थ्यका मापदण्डहरूको अवलम्बन गरेर त्यहाँ चाहिँ हाम्रा आबद्ध संस्थाहरूले, त्यहाँका सेल्फ हेल्प ग्रुपहरूले, अपाङ्गताका साथीहरूले यो उत्सवलाई फेरि अलिक बेग्लै ढङ्गले पनि मनाउने योजना गर्नुभएका सूचनाहरू, जानकारीहरू हामीले प्राप्त गरेका छौँ।
अब यहाँले कार्यक्रम गर्ने कुराहरू पनि गर्नुभयो, अलिकति सन्दर्भसँग जोडिएर मात्रै यस्ता दिवसहरू अलिकति मनाइने गरिन्छ, फेरि यहाँले एउटा उत्सवको रूपमा मनाइने कुरा पनि गर्नुभयो। यस्ता कुराहरू अलि बढी यस्तै सन्दर्भहरूसँग मात्रै जोडेर आउँछन्। हुन त अरू मिडियाहरूले यहाँहरूको गुनासो रहिआएको छ, मिडियाहरूले अरू बेला अलिक कम उठान गरेका हुन् भन्ने कुराहरूको जवाफ यहाँहरूसँग रहन्छ। यति हुँदाहुँदै पनि अपाङ्गताको क्षेत्रमा यहाँहरूले लामो समयदेखि काम गर्दै आउनुभएको छ। खासमा अपाङ्गता भएका व्यक्तिहरूको सवाल के हो? जुन अहिले राज्यले गरेका कुराहरू हुनसक्छ अथवा सामाजिक रूपमा गर्ने विभेदको कुराहरू हुनसक्छ, कस्ता सवालहरू छन् अपाङ्गता भएका व्यक्तिहरू?
अब यो एउटा कुरा तपाईँले यो सन्दर्भ सधैँ किन उठेन भन्ने कुरा तपाईँले राख्नुभएको छ। पहिलो कुरा के हो भने व्यक्ति अहिले पनि हाम्रो समाजको प्रवृत्ति आत्मकेन्द्रित प्रवृत्ति छ। हामी आत्मकेन्द्रित प्रवृत्तिबाट माथि उठ्न सकेका छैनौँ। त्यस कारणले आज हामी बालबालिकाको कुरा गर्छौँ, कुरा नगर्ने भनेकै होइन, बालबालिकाको पनि कुरा गर्ने, तर बालबालिका सबैका घरमा छन्, त्यो कारणले हामी त्यो कुरा गर्छौँ। महिलाको कुरा सबैका घरमा महिला भएको कारणले हामी महिलाको कुरा गर्छौँ, होइन? त्यसपछि अलि दबाब दिन सक्ने, अलि कुरा उठाउन सक्ने, अलि आन्दोलन गर्न सक्ने, तोडफोड गर्न सक्ने, चक्काजाम गर्न सक्ने, भोटमा प्रभाव पार्न सक्ने हरूका कुराहरू अलि बढी उठ्ने गरेका छन्। त्यस कारणले अपाङ्गता भएका व्यक्तिहरूको कुरा किन उठ्न सक्दैन भने उहाँहरू ओछ्यानमा हुनुहुन्छ, उहाँहरू सुतिरहनु भएको छ, ठुलो सङ्ख्या छ, जुन कुरा हामीले अहिले अनुमान पनि समाजले गर्न सके जस्तो लाग्दैन मलाई, राज्यले त्यो कति सङ्ख्या छ भनेर अनुमान गर्न सकेको छैन। तर उहाँहरू त्यो ओछ्यानबाट यहाँ आउन सक्नुहुन्न, उहाँहरू दार्चुलाबाट यहाँ आउन कति कठिन होला। त्यो मुस्ताङ र मनाङबाट यो राजधानीमा आउने कुरा, सहरमा आउने कुरा कति गाह्रो होला। त्यस कारणले अहिले के छ भने एउटा हिन्दीमा एउटा उखान छ, जिसका लाठी उसका भैँस भने जस्तो हाम्रो देशमा पनि अहिले वास्तवमा भन्ने हो भने हामी सब विषय उठाउनु पर्ने विषय के हो, उठ्नुपर्ने विषय के हो, छलफल हुनुपर्ने विषय के हो भन्ने भन्दा पनि धेरै मान्छेबाट कसरी वाह वाह कमाउन सकिन्छ, कसरी चर्चामा आउन सकिन्छ भन्ने कुरातिर चाहिँ अहिलेको हाम्रो हरेक समाज त्यतातिर लक्षित छ। त्यो कारणले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको कुरा उठेको छैन। त्यो उठेको भए पनि त्यो सहानुभूतिको ढङ्गले उठेको छ, उठेको भए पनि त्यो कल्याणकारी दृष्टिकोणले उठेको छ, उठेको भए पनि त्यो दयाको दृष्टिकोणले उठेको छ, उठेको भए पनि त्यो बिचरा भन्ने दृष्टिकोणले उठेको छ। त्यस कारणले त्यसलाई सुधार गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ, माग राख्छौँ। त्यस कारणले अब जहाँसम्म अहिलेको मुद्दा के हो भन्ने कुरा छ, अहिलेको मुद्दाको कुरा गर्दा हामी सूत्रबद्ध ढङ्गले कुरा गर्ने हो भने त्यो मुद्दा लामो हुन सक्छ। त्यस कारणले अहिलेको मुद्दा तपाईँ के भने एक शब्दमा भन्नु पर्यो भने त्यो मुद्दा भनेको समावेशिताको मुद्दा हो। समावेशिताको मुद्दा भनेको के हो भन्दा मानव अधिकारको कुरा गर्दा अपाङ्गताको विषय उठ्नु पर्यो। अपाङ्गताको विषय पनि मानव अधिकारको विषय हो। समावेशिताको मुद्दा भन्दा अहिले निजामती ऐनको संशोधनको कुरा छ, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागिताको कुरा हुनु पर्यो। समावेशिताको मुद्दा भन्दा राजनीतिभित्र अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व र सहभागिताको कुरा हो। आज तपाईँ हेर्नुहोस्, मुलुकका प्रमुख राजनीतिक पार्टीको तपाईँ कुरा गर्नु हो भने कुनै पनि राजनीतिक पार्टीको 200 भन्दा तलको केन्द्रीय सदस्य छैन। तपाईँ मलाई देखाइदिनुहोस्, त्यहाँ 400, 800, 900 सम्मका केन्द्रीय कमिटी बनेका छन्, तर त्यो भित्र एकजना व्यक्ति पनि अपाङ्गता भएको व्यक्ति अट्न सक्दैन। किनभने हामी कुरा समावेशिताको गरिरहेका छौँ। त्यस कारणले अहिलेको प्रमुख मुद्दा भनेको समावेशिताको मुद्दा हो, जुन मुद्दाका निम्ति हामीले 2063मा आन्दोलन गऱ्यौँ, 63मा सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षको परिणामस्वरूप अरू वर्ग समुदायहरूले राज्य सत्ताको नेतृत्व गर्ने, बागडोर समात्ने जिम्मेवारी प्राप्त गर्नुभयो। तर हिजो जति बेला जनताको आन्दोलन उठेको थिएन, जनताले समर्थन गरिसकेको स्थिति थिएन, त्यो बेलामा राजनीतिक पार्टीहरूलाई साथ चाहिएको थियो, समर्थन चाहिएको थियो। त्यति बेला निषेधाज्ञा तोड्ने, त्यो सबैभन्दा अग्रिम पङ्क्तिमा रहने, पुलिसको घेरा तोड्ने तपाईँ वर्गलाई हेर्नुभयो भने तपाईँ अपाङ्गताको वर्ग हेर्नुहुन्छ। त्यो रेकर्ड पनि तपाईँहरूको क्यामेरामै छ, हामीसँग होइन, हामीसँग छैन। त्यो रेकर्ड तपाईँहरूको क्यामेरामा छ, तपाईँहरू त्यही खोलेर हेर्नुहोस् र त्यो खोलेर हेर्नु भने देख्नुहुन्छ। र तपाईँहरू खोलेर मात्रै हेर्ने होइन, तपाईँ राजनीतिक पार्टीलाई पनि देखाइदिनुहोस्, समाजलाई पनि देखाइदिनुहोस्। हिजो तपाईँहरूको पनि नेतृत्व गर्ने बेला थियो, कुनै बेलामा त्यो जुलुसको नेतृत्व गर्दा अपाङ्गता भएको व्यक्तिले गरेको थियो। किन त्यसरी अगाडि राखिएको थियो भने त्यति बेलाको सरकारले बर्बर दमन गरेको थियो। कमसेकम पनि पुलिसलाई त्यो व्हिलचेयरमा हिँडेको मान्छेलाई लाठी हान्न गाह्रो होला, दृष्टिविहीनलाई लाठी हान्न गाह्रो होला, कर्चेस बोकेकोलाई लाठी हान्न गाह्रो होला भन्ने भएको कारणले त्यहाँ त्यति बेला चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि लगाइयो। तर हामीलाई त्यसरी अगाडि लगाइए पनि हामीले के बुझ्यौँ भने हामी जनताको निम्ति लड्दैछौँ, यो राष्ट्रको निम्ति लड्दैछौँ, त्यस कारणले हामी अग्रिम मोर्चामा रहन्छौँ भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ। सङ्ख्यात्मक रूपले हामी कति थियौँ म त्यो गन्न चाहन्न, तर त्यसको गुणात्मक सन्देश थियो। तर त्यति महत्त्वपूर्ण योगदान गरेका हामी आज त्यही जगमा टेकेर बनेको यो राज्य व्यवस्थाको ढाँचा, संरचना र यहाँको कानुनले अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूले फेरि गुनासो गर्नु परेको छ। त्यसका थुप्रै उदाहरणहरू म तपाईँलाई दिन सक्छु। अहिले स्थानीय तहमा 58-59 जनाको नगरसभा हुँदा एकजना सदस्य छैन, तर यहाँ आज न्यायको पक्षमा बोल्छु भन्ने नागरिक समाज कहाँ छ? म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु र यो प्रश्न आवाजविहीनहरूको आवाजको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमहरूको अगाडि पनि यो प्रश्न तेर्सिन्छ। त्यस कारणले अहिले हामीले न्याय पाइरहेका छैनौँ। त्यस कारणले तपाईँहरू जस्ता फेरि तपाईँहरूसँग हामी जति खुसी भए पनि, नागरिक समाजसँग हामी जति गुनासो गरे पनि फेरि हामी हाम्रो ठाउँमा, हाम्रो गन्तव्यमा यदि हामीलाई कसैले पुर्याउने हो भने त्यो तपाईँहरूले नै पुर्याउन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूसँगै हामीले अहिले गुनासो गर्नुपर्ने, हाम्रो असन्तुष्टि राख्नुपर्ने हामी तपाईँहरूसँगै हो र त्यही कुरा हामीले अहिले गरिरहेछौँ।
अब यहाँले अधिकारका कुराहरू पनि गर्नुभयो, आफ्ना एक खालले अधिकार स्थापित गर्नको लागि गरेका आन्दोलनका प्रसङ्गहरू पनि जोड्नुभयो। खासमा यो आम नागरिकहरूदेखि लिएर सरकारदेखि लिएर यहाँहरूको हक अधिकार स्थापित गर्ने कुरामा केही कुराहरू लेखिएको बोलिएको कुरा पनि छ, तर वास्तवमा यहाँहरूले आफ्नो अधिकार प्राप्ति गर्न नसकेको कुराहरू पनि पटक पटक गर्दै आउनुभएको छ। यो कहाँनिर अलिकति कुरा मिलिरहेको छैन अथवा एउटा अधिकारको कुरामा यहाँहरूको हक अधिकार को कुरामा आम नागरिकहरूको अथवा सरकारको भ्रम कहाँनिर छ?
अब यो एउटा कुरा के हो भने, पहिलो कुरा अहिले यो राज्यले विभेद कहाँ देख्छ? लिङ्गका आधारमा विभेद देख्छ, जातका आधारमा विभेद देख्छ, रङ्गका आधारमा विभेद छ भन्छ। यो त हाम्रो देशको कानुनले पनि स्वीकार गरिसक्यो, नागरिक समाजले पनि स्वीकार गरिसक्यो, सञ्चार क्षेत्रले पनि स्वीकार गरिसक्यो। तर अपाङ्गताको आधारमा विभेद छ भन्ने कुरा कसैले स्वीकार गरेको छैन। विभेद अपाङ्गताको आधारमा पनि छ, विभेद तपाईँ र मका बिचमा पनि विभेद छ, होइन? तपाईँलाई राज्यले जति अधिकार दिन सक्छ, तपाईँलाई लाइसेन्स दिन्छ, मलाई दिँदैन। तपाईँले मोटरसाइकल चलाउन लाइसेन्स पाउनुहुन्छ, कार चलाउन लाइसेन्स पाउनुहुन्छ, होइन? मैले त्यो लाइसेन्स पाउन सक्दिनँ, होइन? भनेपछि अब थुप्रै विभेदहरू छन्, यो मैले उदाहरणको मात्रै तपाईँलाई कुरा गरेँ। त्यस कारणले पहिलो कुरा यो राज्यले के स्वीकार गर्नु पर्यो भने, जसरी लिङ्गका आधारमा विभेद छ, जसरी जातका आधारमा विभेद छ, जसरी रङ्गका आधारमा विभेद छ, त्यसै गरी अपाङ्गताका आधारमा पनि विभेद छ यो समाजभित्र, त्यो अन्तर्द्वन्द्व छ, त्यो अन्तर्विरोध छ भन्ने कुरा पहिला राजनीतिक पार्टी र राज्यले यो कुरा स्वीकार गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, यो राज्यले र यहाँको समाजले के मानसिकतालाई बदल्नु पर्यो भने, अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले गरिदिने हो, हामीले गरिदियो भने मात्रै हुन्छ, यिनीहरू दयाका पात्र हुन्, यिनीहरू कृपाका पात्र हुन् भन्ने मानसिकतालाई परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन गरियो भनेदेखि हुन्छ। अहिले के त्यसले के हुन्छ त भन्नु होला भने, अहिले अपाङ्गता भएका व्यक्तिलाई के चाहियो भनेर कहीँ छलफल गर्ने हो भने उहाँहरूलाई रोटी चाहियो, उहाँहरूलाई भात चाहियो, उहाँहरूलाई व्हिलचेयर चाहियो, उहाँहरूलाई जुत्ता चाहियो, उहाँहरूलाई बैशाखी चाहियो। समाजले बुझेको यही हो, राज्यले बुझेको यही हो। तर यो त अब मानव अधिकारको विषय हो, यो मानव अधिकारको विषय हो, होइन? शिक्षाको कुरा संविधानले लेखिसक्यो सबैलाई शिक्षा दिने भनेर, त्यस कारणले अपाङ्गता भएका मान्छेलाई छोड्ने भन्ने छ र त्यहाँ। स्वास्थ्यको कुरा गर्दा सबैलाई स्वास्थ्य सेवा दिने भनेर संविधानमा लेखिसक्यो। त्यस कारणले अब हामीले खोजेको कुरा के हो भने, यो देशको राज्य सञ्चालनमा अपाङ्गता भएका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका हुनु पर्यो, महत्त्वपूर्ण हिस्सेदारी हुनु पर्यो। त्यो नभइकन हामी बाहिरबाट मात्रै कराएर त्यो नीति निर्माणको ठाउँमा नपुगिकन हाम्रा समस्याहरू सम्बोधन हुन सक्दैनन्। आज संसदभित्र हामी छैनौँ, हाम्रो पक्षमा कानुन किन बन्छ? तपाईँको 90वटा भन्दा बढी कानुनहरूले, अहिले पछिल्लोचोटि बनेका 90वटा भन्दा बढी कानुनहरूले हामीलाई विभेद गरेको छ, हामीलाई तिरस्कार गरेको छ, हामीलाई हेपेको छ, हामीलाई अपमानजनक शब्दहरू त्यहाँ प्रयोग गरिएको छ। अहिले पनि हामीलाई ठाउँ ठाउँमा फरक क्षमता भएको भनिएको छ। के हामी फरक क्षमता भएको मान्छे हो? के हामी नाकबाट भात खान्छौँ? के हामी तपाईँको चाहिँ टाउकोले टेकेर हिँड्छौँ? होइन? के हाम्रो खुट्टामा चाहिँ टोपी लाउँछौँ हामीले? होइन भने हामी फरक क्षमता कसरी? तपाईँ र ममा के फरक छ? तपाईँ जहाँबाट बोल्नुहुन्छ म त्यहीँबाट बोलिरहेको छु, तपाईँ जहाँबाट खानुहुन्छ म त्यहीँबाट खाइरहेको छु, तपाईँले जहाँ सर्ट लगाउनु भएको छ मैले त्यहीँ लगाएको छु भने म कसरी फरक क्षमता? तपाईँसँग जे छ त त्यसकारणले क्षमता हरेक मान्छेसँग फरक हुन्छ, विविधता हरेक मान्छेसँग छ। हो, तपाईँ कोहीभन्दा अग्लो हुनुहुन्छ, तपाईँ कोहीभन्दा होचो हुनुहुन्छ, होइन? तपाईँ कोहीभन्दा धेरै देख्नुहुन्छ, कोहीभन्दा कम देख्नुहुन्छ, म तपाईँभन्दा कम देख्छु, यति फरक हो। यो फरक हो, यो भिन्नता हो, यो विविधता हो, तर यो फरक क्षमता होइन। हामी फरक क्षमता भएका मान्छे होइनौँ। तर अहिलेको कानुनले अझै पनि हामीलाई, अहिले लोकतन्त्रपछि गणतान्त्रिक शासन व्यवस्थामा बनेका कानुनले पनि हामीलाई फरक क्षमता भनिरहेको छ। त्योप्रति हाम्रो टिप्पणी छ, त्योप्रति हाम्रो आलोचना छ, त्योप्रति हाम्रो खेद छ, त्योप्रति हाम्रो दुःख पनि छ।
अब शब्दहरू माथिको कुरा त भयो नै, त्यो सँगै अरू भएका कानुनी व्यवस्था प्रावधानहरूलाई पनि ठ्याक्कै व्यवहारमा यो तरिकाले कार्यान्वयन गर्न गाह्रो पर्छ अथवा अप्ठ्यारो पर्छ भन्ने कुराहरू पनि होला नि त। भएका कुराहरूलाई पनि के के अप्ठ्याराहरूले यहाँहरूलाई बाँधेको छ व्यवहारमा कार्यान्वयन गर्नको लागि?
अब मैले अघि नै भने नि, पहिलो कुरा यो दुनियाँलाई सञ्चालन गर्ने कुरा भनेको दृष्टिकोण हो, विचार हो, होइन? तपाईँ आज यहाँ किन लिन आउँ, मसँग किन कुरा गर्दै हुनुहुन्छ भन्दा तपाईँलाई विचारले निर्देशित गर्यो। के विचारले निर्देशित गर्यो भने मेरो मिडिया होइन, मेरो कर्तव्य, मेरो दायित्व सधैँ साङ्ग मान्छेहरूसँग मात्रै कुरा गर्ने होइन। मेरो दायित्व अपाङ्गता भएका मान्छेसँग पनि कुरा गर्नुपर्छ। मैले उनीहरूप्रतिको पनि मेरो रेस्पोन्सिबिलिटी छ, मेरो मिडिया हाउसको रेस्पोन्सिबिलिटी छ, मेरो मिडिया हाउसको दायित्व छ। म त्यो कर्तव्य पुरा गर्छु भन्ने तपाईँको कमिटमेन्टले यहाँ ल्यायो। तपाईँलाई त्यो विचारले तपाईँलाई निर्देशित गरेको। त्यस कारणले अहिले कानुनहरू बने, नीतिहरू बने, ती कुरा तपाईँ किनभने बने, प्रेसरमा बने, दबावमा परे बने, राष्ट्रिय दबाव रह्यो, अन्तर्राष्ट्रिय दबाव रह्यो, थुप्रै कुरा रहे, त्यसका आधारमा बने। ती बनाउनका निम्ति बनाइदिइयो, तर त्यो बनाउनका निम्ति बनाइदिएको, गरिदिनका लागि गरिदिएको होइन, हुनका लागि भइदिएको कुराले त्यो व्यवहारमा लागू हुन सकेन। कारण त्यति हो। त्यस कारणले अब के हो भने कमिटमेन्ट चाहियो, उत्तरदायित्व चाहियो। के बुझ्नु पर्यो, त्यो विचारमा, त्यो दृष्टिकोणमा प्रष्टता आउनु पर्यो। के प्रष्टता आउनु पर्यो भने आज म साङ्ग भए पनि म कुनै पनि बेला म अपाङ्गता हुन सक्छु होइन, त्यस कारणले मैले गर्नुपर्छ। यिनीहरू पनि समाजका अङ्ग हुन् होइन, यिनीहरूले पनि राज्यप्रतिको दायित्व पुरा गरेका छन्, यिनले पनि हिजो आन्दोलनमा योगदान गरेका छन्। त्यस कारणले यिनीहरूले मागेर पाउने होइन, यिनीहरू पनि अधिकारका हिस्सेदार हुन् भन्ने कुरा त्यो राज्य सञ्चालन गर्नेहरूले बुझ्नु पर्यो। त्यो राज्य सञ्चालन गर्नेहरूको दृष्टिकोणमा समस्या भएको हुनाले अहिले बनेका ऐन कानुन र नियमहरू कार्यान्वयन हुन नसकेको हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ।
अब यहाँले उठाएका कुराहरू धेरै नीति निर्माण तहमा पुग्नुपर्ने कुरा, नीति निर्माणमा तहमा पुगिसकेपछि आफ्ना आवाजहरू राख्न सकिन्छ भन्नेतर्फ अलि बढी केन्द्रित रहेको पाएँ मैले कुरा यहाँको कुराबाट। तर यहाँहरूकै तथ्याङ्कहरूले पनि देखाउँछ अलिक धेरै कम व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू मात्रै त्यो अवस्थामा हुनुहुन्छ जसले अलिकति लिड गर्ने क्षमता राख्नुहुन्छ। तर अधिकांश भनेको यहाँले अब के अरे अलिकति सीमान्त समुदाय अथवा गरिबको रेखामुनि भएको समुदायभित्र, घर परिवारभित्र र माथिको आफ्नो हक अधिकारको बारेमा थोरै पनि जानकारी राख्न सम्भव नभएको, आफ्नो अधिकारहरूलाई माग्न नसक्ने अवस्थाकोहरू धेरै हुनुहुन्छ। ती सवालहरूलाई कानुनमा आएर समेटिने कुराहरू हुन्छ कि अथवा सामाजिक रूपमा जागरणका कुराहरूले प्रभाव पार्न सक्छ?
अब यो एउटा कुरा के हो भने अहिले हामीलाई दुईटा कुराले अलिकति प्रभाव पारिरहेछ। एउटा कुरा मैले अघि नै तपाईँलाई उदाहरण भनिहालेँ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। अहिले हाम्रो तथ्याङ्क यो दुनियाँले कम देखिरहेको छ, राज्यले कम देखिरहेको छ, राज्यले खोजेर ल्याउन सक्दैन, निकाल्न सक्दैन र के भन्छ भने उसले 1.94% को मात्रै उसले कुरा गर्छ होइन। उसले तथ्याङ्क सङ्कलन गर्ने जुन विधि अवलम्बन गरिरहेको छ, हामीले त्यो विधिमा रिजर्भेसन राखेका छौँ, त्यसमा हामीले असहमति जनाएका छौँ, त्यो प्रणाली बेठिक हो भनेका छौँ, त्यो तरिका मिलेन हामीले भनेका छौँ। तपाईँका गणकहरू सेलेक्सन गर्ने प्रक्रिया मिलेन, ओरिएन्टेसन गर्ने तरिका मिलेन, प्रश्नावलीको पद्धति ठिक भएन हामीले भनिरहेका छौँ। यदि म सरकारलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न पनि चाहन्छु, ध्यान आकर्षण पनि गर्न चाहन्छु, हामीले भनेका छौँ कि अहिलेको 78को जनगणनामा वासिङटन क्वेसनायर ग्रुप युज गरौँ हामीले भनेका छौँ। त्यो गऱ्यौँ भने हाम्रो तथ्याङ्क राम्ररी देखिन्छ। हाम्रो तथ्याङ्कले हामीलाई लाग्छ अहिलेभन्दा धेरै गुणा हाम्रो सङ्ख्या देखिन्छ। त्यसपछि यो महत्त्वपूर्ण सङ्ख्या छ, महत्त्वपूर्ण शक्ति छ भन्ने हुन्छ र त्यो राज्यले चाहिँ हाम्रा कुराहरू सुन्न बाध्य हुन्छ। अहिले हाम्रो सङ्ख्या सानो छ, हाम्रो स्वर मसिनो छ भनेर राज्यले सुनिरहेको छैन। त्यो कारणले नियम कानुनहरूको इम्प्लिमेन्ट भइरहेको छैन, पहिलो कुरा। दोस्रो कुरो, थोरै साथीहरू जुन नेतृत्वमा पुगेको जहाँसम्मको कुरा छ, त्यो त के हो भने हामीलाई ढोकाबाट छिर्नै दिएको छैन होइन। हामी त चरबाट छिरिरहेका छौँ, हामी त झ्यालबाट छिरिरहेका छौँ होइन, हामी त चाहिँ तपाईँको चाहिँ माथि त धुरीतिरबाट छिरिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो त्यहाँ अरूलाई पुरै चाहिँ ढोका खोलेर मूल बाटो खोलिदिने अनि वालवाल्ती मान्छे छिर्ने भित्र होइन। त्यस कारणले के भ्रम हुन हुन्न भने कतै अपाङ्गता भएका मान्छेहरूको क्षमता नभएर त्यहाँ नपुगेका हुन् कि, नपढेर नपुगेका हुन् कि, नजानेर नपुगेका हुन् कि, नभएर नपुगेका हुन् कि भन्ने कुरामा कतै भ्रम छ भने त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। यति महत्त्वपूर्ण सङ्ख्या चाहिँ बनेको छ अपाङ्गताको क्षेत्रभित्र, त्यस कारणले म आग्रह गर्न चाहन्छु, प्रतिस्पर्धा गरेर जनप्रतिनिधि बनाउने हो होइन? म जनप्रतिनिधि बनाउनेहरूलाई सोध्न चाहन्छु, प्रतिस्पर्धा गरेर बनाउने हो, दगुरेर बनाउने हो, हामी दगुरेर जित्छौँ। भाषण गरेर बनाउने हो, हामी भाषण गरेर जित्छौँ, होइन? हामीले चाहिँ के मतलब चाहिँ नि पार्टीको सदस्यता लिएको इतिहासको आधारमा बनाउने हो, ल त्यो हो भने त्यो पनि तुलना गरौँ ल, ठिक छ। के अहिले चाहिँ नि तपाईँको अहिले संसदमा भएकाहरूको सबैको पार्टी सदस्यता पुरानो छ? के उनीहरूको हिजो आन्दोलनमा लागेको कन्ट्रिब्युसनको योगदान गर्ने भूमिगत समयदेखि काम गरेका मान्छेहरूलाई ल्याउने यो नेतृत्वमा के राजनीतिक पार्टीहरू तयार छन्? हामी त्यो गर्न पनि तयार छौँ, होइन? के चर्को नारा लगाएको आधारमा ल्याउने हो, त्यो गर्ने हो, हामी त्यो गर्न पनि तयार छौँ। बनाउनु पर्यो मापदण्ड। ल हामी त्यो मापदण्डभित्र परेनौँ भने, होइन, त्यो मापदण्डभित्र परेनौँ भने हामी मान्छौँ, तर हाम्रा निम्ति मूल ढोका किन बन्द गरियो, होइन? त्यो समावेशितामा हामीलाई किन बार लगाइयो, किन पर्खाल लगाइयो, हाम्रो के योग्यता पुगेन? म यो कुरा भन्न चाहन्छु। यदि क्राइटेरिया बनाउने हो र त्यो योग्यताभित्र, त्यो जाँचभित्र, त्यो मापदण्डभित्र यदि हाम्रो योग्यता पुगेन भने हामी स्वीकार गर्न तयार छौँ। तर हामीलाई दावा छ, हामी प्रतिस्पर्धा गरेर पनि हामी जान्छौँ। तर अब भोलि कुरा के आउला भने तपाईँलाई प्रत्यक्ष निर्वाचन लड्न कसले रोकेको छ? राजनीतिक पार्टीको टिकट चाहिन्छ, करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, त्यो हामीसँग छैन। त्यस कारणले नै समावेशिताको बाटो अवलम्बन गरेको हो, जहाँ जसले करोडौँ रुपियाँ खर्च गर्न सक्दैन त्यो करोडौँ रुपियाँ खर्च गर्न नसक्नेहरूका निम्ति समानुपातिकको बाटो हो भनिएको हो। जसले चाहिँ त्यस कारणले पहुँच नभएकाहरूका निम्ति त्यो बाटो गरेको। तर आज के देखियो भने आफ्ना नजरमा पर्नेहरू मात्रै नेतृत्वमा पुग्न सक्छन्, आफ्ना वरिपरि डुल्नेहरूको मात्रै क्षमता छ भन्ने कुराले हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई त्यसको मार परेको छ, त्यसको मर्का परेको छ। त्यसकारणले मलाई के लाग्छ भने यो मुलुकको परिवर्तनको निम्ति अपाङ्गता भएका व्यक्तिहरूले त्यो राजनीतिक पार्टीहरू निर्माण गर्ने कुरा पनि योगदान गरेका छन्, अपाङ्गता भएका व्यक्तिले चन्दा दिएका छन्, राजनीतिक पार्टीको प्रचार गरेका छन्। त्यो राजनीतिक पार्टीहरू निर्माण गर्न पनि हाम्रो योगदान छ, यो मुलुकको राज्य व्यवस्था परिवर्तन गर्न पनि हाम्रो योगदान छ भने हामीलाई त्यो अधिकारबाट किन वञ्चित गरिन्छ भन्ने मेरो प्रश्न हो। हामीले भिक्षा मागिरहेका छैनौँ, हामीले अधिकार मागिरहेका छौँ।
एकदमै यहाँले जसरी जो आफ्नो क्षमताको कुराहरू गर्नुभयो र अलिकति प्रतिनिधित्व गर्न कसरी स्थापित हुन सकिन्छ भन्ने कुरालाई जोड दिइराख्नु भएको छ। मैले अलिकति यहाँ जोड्न खोजेको अपाङ्गता भएका क्षेत्रमा मात्रै नभएर सबै खालको अरू दलितको कुरा भए, महिलाका कुरा भए, सबै एउटा ठुलो तब्का भनेको आफ्नो अधिकारहरूबाट वञ्चित त छ नै, अधिकारको जानकारीबाट पनि धेरै पछाडि परेको देखिन्छ। अपाङ्गतै भएको हकमा पनि यहाँले जसरी अहिले कुराहरू जोड्नुभयो, यहाँहरूको उत्तिकै क्षमताको कुराहरू क्षमतामा प्रश्न गर्ने ठाउँ नरहला, तर एउटा ठुलो तब्का समाजमा यसरी पछाडि पारिएर रहेको छ। उनीहरूलाई न आफ्नो अधिकारको कुरा थाहा छ, न समाजले गर्ने उनीहरूलाई गर्ने व्यवहार, सामाजिक रूपमा विभेद रहेर बसिरहनु परेको अवस्था छ। राज्यले उपलब्ध गराउने सेवा सुविधाहरूबाट पनि वञ्चित हुनु परेको अवस्था छ। एउटा सामान्य एउटा नागरिकको मानव अधिकारको स्थिति, मानव अधिकारको प्रयोग समेत गर्न नपाएको अवस्था छ। त्यो तहको तब्काको आवाजहरूलाई यहाँहरूले उठाउन कति कोसिस गर्नुभएको छ भन्न खोजेको?
बहुत राम्रो कुरा तपाईँले सोध्नुभयो। यो देशमा हरेक वर्गका निम्ति आयोग बन्न सक्छ। उहाँहरूको आयोग किन बन्यो मेरो टिप्पणी होइन, मेरो आलोचना छैन, विमति छैन। हामीले जत्तिकै योगदान उहाँहरूले पनि गर्नुभएको छ, म त्यसलाई सम्मान गर्छु, इज्जत गर्छु, ती आयोगहरूप्रति पनि म सम्मान गर्छु। तर तपाईँ आज हेर्नुहोस्, जातका नाममा म विमति राख्दिनँ, विभिन्न प्रतिष्ठानहरू बनेका छन्। प्रतिष्ठान मात्र होइन, आयोगमाथि प्रतिष्ठान, प्रतिष्ठानमाथि आयोग छ, अरू विभिन्न प्रकारका समितिहरू छन्। तर अपाङ्गता भएको क्षेत्रमा राज्यले जिम्मा लिनका लागि बनाएको निकाय के हो? कुनै पनि प्रकारको निकाय छैन, कुनै पनि प्रकारको निकाय छैन। र मलाई लाग्छ आज त्यो आयोगले गर्ने काम राष्ट्रिय अपाङ्ग महासंघ नेपालले गरिरहेको छ। म दावाका साथ भन्छु, त्यो प्रतिष्ठानले गर्ने काम राष्ट्रिय अपाङ्ग महासंघले गरिरहेको छ, म दावाका साथ भन्छु। त्यसकारणले अब यो प्रयत्न हाम्रो मात्रै प्रयासले सम्भव हुन्छ, नागरिक समाजको तर्फबाट मात्रै गरिने प्रयासले पर्याप्त हुन्छ, त्यो राज्य सत्तामा बस्नेहरूले बुझ्नु पर्दैन। अपाङ्गता भएका व्यक्तिहरूको जिम्मा लिने एउटा आधिकारिक निकाय, संवैधानिक निकाय बनाउनु पर्दैन। अहिलेको अभ्यासमा तपाईँ हेर्नु भने मन्त्रालयका कतिपय शाखाहरूसम्मको स्थापना भएको छ, त्यो पनि धेरै सङ्घर्षपछि भएको हो, होइन? त्यसकारणले मलाई लाग्छ यस्ता ढाँचाहरू, राज्यले जिम्मा लिने निकायहरू निर्माण गरिनुपर्छ। अरू वर्गका निम्ति चाहिने, अपाङ्गता वर्ग भएका व्यक्तिका निम्ति नचाहिने। र आज ती आयोगहरू कहाँ जन्मे, कहाँबाट जन्मे धेरै आयोगहरू? ती आयोगहरू सडकको उठाइएका आवाजबाट ती आयोगहरू जन्मे। त्यस कारणले अपाङ्गता भएका व्यक्तिहरू सडकमा जान सक्दैनन्, सकेनन् भन्ने कुराका आधारमा उनीहरूलाई आयोग नचाहिने हो। तपाईँलाई म सोध्न चाहन्छु, यो देशमा थुप्रै आयोगहरू छन्, कतिपय आयोगहरू परिपूर्ति हुन बाँकी छ, त्यहाँ तपाईँ एकजना मान्छे अपाङ्गता भएको व्यक्ति तपाईँ देखाइदिनुहोस् त। भनेपछि ल अहिले राज्यले प्रस्तुत गरेकै जनसङ्ख्याले पनि 2% जनसङ्ख्या त रहेछ नि त अपाङ्गता भएका व्यक्तिको। के यो जनसङ्ख्याले एउटा यति 15-20वटा आयोगहरू हुँदाखेरि एकजना व्यक्ति कुनै ठाउँमा सदस्य हुने हैसियत राख्दैन? भनेपछि हामीले कस्तो समावेशिताको अभ्यास गरिरहेछौँ, म त्यही जोड्न चाहन्छु। त्यसकारणले मैले अघि नै पनि भने कि यो सोचमा, यो चिन्तनमा परिवर्तन, के अरे विचार र दृष्टिकोणमै समस्या छ, यसमा प्रष्टता आउन जरुरी भएको कुरा मैले त्यही कारणले बारम्बार जोड दिइरहेको छु।
त्यसो भए अलिक यहाँहरूको मूल एउटा एजेन्डाको रूपमा भनेको समावेशी प्रतिनिधित्वको कुरा चाहिँ प्रमुख रह्यो।
हो, एकदम अहिलेको महत्त्वपूर्ण आवश्यकता त्यही हो। त्यो समावेशी प्रतिनिधित्व भनेको के हो भने त्यो व्यक्तिको प्रतिनिधित्व मात्रै कुरा होइन, आर्थिक प्रतिनिधित्व र सहभागिताको कुरा हो, त्यो राजनीतिक प्रतिनिधित्व र सहभागिताको कुरा हो, त्यो सांस्कृतिक प्रतिनिधित्व र सहभागिताको कुरा हो, त्यो सामाजिक प्रतिनिधित्व र सहभागिताको कुरा हो। त्यो प्रतिनिधित्व र सहभागितालाई हामीले राजनीतिसँग मात्रै जोड्नु हुँदैन, त्यो राजनीतिसँग मात्रै जोडिने विषय होइन, त्यो सबै क्षेत्रसँग जोडिने विषय हो। आर्थिक प्रतिनिधित्व र सहभागिता, आर्थिक प्रतिनिधित्व र सहभागिता भनेको के हो त भन्दाखेरि त्यो व्यवसाय गर्दाखेरि, उद्योग गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको उद्योग कसरी स्थापना गर्ने, उनीहरूलाई उत्पादनसँग कसरी जोड्ने, उनीहरूलाई कृषि फर्मसँग, अपाङ्गता भएका व्यक्तिहरूलाई कृषि फर्ममा कसरी जोड्ने, पशुपालनमा कसरी जोड्ने, आर्थिक प्रतिनिधित्व र सहभागिता भनेको त्यो कुरा हो। त्यस कारणले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँले अलिकति बिचमा तथ्याङ्कको कुरा पनि गर्नुभएको थियो। तथ्याङ्कमा जति एक्ज्याक्ट छ हाम्रो त्यो अनुसारको तथ्याङ्क आउन नसकेको अवस्था छ भन्ने खालको कुरा पनि गरिरहनु भएको थियो। र यहाँले वासिङटन क्वेसनर होइन सर, वासिङटन क्वेसनरको कुरा पनि गरिरहनु भएको थियो।
हजुर,
यो कस्तो विधि हो, यसले एक्ज्याक्ट तपाईँ हाम्रो तथ्याङ्कहरू यसरी दिन सक्छ, आउन सक्छ भन्ने आधारहरू कसरी यसमा आधार मान्न सकिन्छ?
यो वासिङटन क्वेसनर ग्रुप भनेको युएनले विभिन्न देशहरूमा त्यसलाई प्रयोग गरेर, परीक्षण गरेर चाहिँ त्यसलाई एक प्रकारले स्वीकार गरेको विधि हो, हैन।
र
यद्यपि त्यसका पनि राम्रा नराम्रा पक्षहरू होलान्, त्यसका बारेमा पनि छलफल जारी छ, छलफल गर्नुपर्छ एउटा कुरा हो। तर त्यहाँ जुन जुन देशहरूमा त्यसलाई प्रयोग गरियो, ती प्रयोग गरिएका देशका नतिजाहरू राम्रो भयो एउटा कुरा। त्यो कारणले हामीले यहाँ पनि प्रयोग गरौँ भनेको। अरू देशहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अरू विधिबाट तथ्याङ्क लिँदा थोरै थियो, तर वासिङटन क्वेसनर ग्रुपको प्रयोग गरेर तथ्याङ्क लिँदाखेरि त्यहाँ चाहिँ तथ्याङ्कहरू बढेर आएको भेटियो, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो वैज्ञानिक विधि हो। तपाईँले अहिले मलाई तपाईँ आँखा देख्नुहुन्न भनेर सोध्न पाउनुहुन्न, तपाईँ कान सुन्नुहुन्न भनेर भन्न पाउनुहुन्न। त्यसले व्यक्तिको डिग्निटीमा, व्यक्तिको स्वाभिमानमा चोट पुग्छ भन्ने कुरा हो। त्यस कारणले वासिङटन क्वेसनर ग्रुपले कुनै व्यक्तिलाई पनि मर्यादित ढङ्गले प्रश्न सोध्छ, अप्रत्यक्ष ढङ्गले प्रश्न सोध्छ। उसले अपाङ्गताको उत्तर दिइरहेको हुन्छ, गणकले पहिचान गरिरहेको हुन्छ, गणकले सूचना पाइरहेको हुन्छ, तर उत्तरदातालाई त्यो प्रश्नले कुनै पनि ठेस पुग्दैन, चोट पुग्दैन। उसलाई सोधिन्छ, तपाईँलाई के दृष्टि सम्बन्धी कुनै समस्या छ, के तपाईँलाई टाढाको कुरा हेर्न समस्या हुन्छ, हैन भनेर यसरी प्रश्न सोधिन्छ। त्यस कारणले यो विधि व्यक्तिको स्वाभिमानमा पनि चोट नपुग्ने, अप्रत्यक्ष ढङ्गले सोधिने र अर्को चाहिँ यो हरेक व्यक्तिलाई यो प्रश्न सोधिन्छ। अहिलेको विधिले के हुन्छ, जुन व्यक्ति अपाङ्गता छ त्यो अपाङ्गता भएको व्यक्तिलाई खोजेर मात्रै सोधिन्छ। तर यो विधिले के गर्छ भने यो विधिले त्यसो गर्दैन। यो विधिले हरेक व्यक्तिलाई सोध्छ, तपाईँलाई पनि सोध्छ, मलाई पनि सोध्छ, उहाँलाई पनि सोध्छ, सबैलाई सोध्छ यो विधिले। तर अरू अहिले हामीले जुन विधिको प्रयोग गरेका छौँ यो विधिले चाहिँ एउटा घरबुलीलाई मात्रै प्रश्न सोध्छ। त्यसो भएको हुनाले चाहिँ यो अलिकति भिन्नता छ भन्ने मलाई लाग्छ।
अब आगामी वर्ष जनगणनाको तयारी पनि सरकारले गरिरहेको छ। यहाँहरूले सरकारसँग त्यो माग पनि पटक पटक गर्दै आउनुभएको छ। अब आउने जनगणनामा यहाँले भनेको विधि अनुसारै गणना हुने सम्भावना कति देख्नुहुन्छ?
अब यो सम्भावना त मैले देख्दिनँ, हैन। र मलाई एउटा खुसी लागेको कुरा के हो भने राज्यले के भनिरहेको छ भने यो वासिङटन क्वेसनर ग्रुप ठिक हो भनेको छ, स्वीकार गरेको छ।
यो गतिलो हो भनेको छ, तर किन व्यवहारमा लागू गर्न सकिएन भन्दा यो चाहिँ महँगो हुन्छ, खर्चिलो हुन्छ भनेको हुनाले मात्रै गर्न सकिएन भन्ने कुरा हो। र अर्को एउटा यो गुणस्तरीय जीवन सम्बन्धी अध्ययनमा पनि यसलाई प्रयोग गरिएको छ र यो केन्द्रीय तथ्याङ्क विभागले यसलाई प्रयोग नै गरिसक्यो। त्यस कारणले यसलाई केन्द्रीय तथ्याङ्क विभागले आफ्नो सम्पत्ति बनाइसकेको हुनाले हामीले अहिले के भनेका छौँ भने हामी राष्ट्रिय जनगणनालाई सहयोग गर्छौँ, समर्थन गर्छौँ, साथ दिन्छौँ, तर वासिङटन क्वेसनर ग्रुपका बारेमा निरन्तर बोलिरहन्छौँ र यो तथ्याङ्क सही आउँदैन भन्ने पनि हामीलाई थाहा छ, तर पनि हामी लागिरहन्छौँ र हाम्रो प्रयत्न जारी रहन्छ र हाम्रो वासिङटन क्वेसनरप्रतिको जुन माग हो त्यो चाहिँ हामीले अब हाम्रो त्यो माग पुरा नहुँदासम्म हामी बहस गरिरहन्छौँ, त्यसलाई वैचारिक बहसको विषय बनाउँछौँ, वैचारिक छलफलको विषय बनाउँछौँ, तर राष्ट्रिय जनगणनालाई हामीले सहयोग गर्छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा यहाँसँग यहाँले आफूलाई राख्न रहेका कुराहरू अथवा महत्त्वपूर्ण रहेका लाग्ने कुराहरू केही छन् भने?
म अन्त्यमा के कुरा राख्न चाहन्छु भने अपाङ्गताको विषय अपाङ्गता भएका संस्थाहरूको विषय मात्रै होइन, अपाङ्गता भएका व्यक्तिको परिवारको मात्रै विषय होइन, यो आम समाजको विषय हो, राज्यको विषय हो, विश्वको विषय हो, साझा विषय हो। त्यसैले यसलाई सबैले त्यो ढङ्गले बुझिदिनका निम्ति र सबैले त्यो कुरा बुझेर यसलाई एउटा मुद्दाको रूपमा यसलाई उठाइदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा मलाई लाग्छ 29औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा म सम्पूर्ण अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आम दर्शक महानुभावहरू जसले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, स्वदेश र विदेशमा रहनुभएका सबै आदरणीय दर्शक महानुभावहरूलाई पनि म अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी यो लोकप्रिय मिडिया हाउस जसले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सम्झेर उहाँहरूका मुद्दा पनि हाम्रो मुद्दा हो, हाम्रो सञ्चार माध्यमको मुद्दा हो, हाम्रो मिडिया हाउसको मुद्दा हो भनेर चाहिँ तपाईँहरूले यसलाई महत्त्व दिएर चाहिँ हाम्रा विषयहरू उठाउनको लागि यो अवसर, यो मौका चाहिँ तपाईँहरूले जुन दिनुभएको छ, यसको निम्ति म तपाईँहरूलाई सम्पूर्ण नेपाली अपाङ्गता भएका व्यक्तिहरूको एउटा छाता संस्था, मलाई लाग्छ यो एउटा एकमात्र प्रतिनिधिमूलक संस्था हो। यो संस्थाको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूले हाम्रा मुद्दाहरूलाई, हाम्रा विषयहरूलाई यही ढङ्गबाट उठाउनुहुनेछ, हामीलाई सम्झिरहनुहुनेछ र यो प्रकारको अवसर दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छु र तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद दिएर दिन चाहन्छु।
हस्, यहाँको।